सीमित भएर छलफल गर्ने अथवा समग्रमा छलफल गर्ने आदि स्पष्ट छैन। आज हाम्रो सचिवजीले आज मात्रै होइन, हरेक पटक उहाँले ज्यादै गहिराइका साथ विषयवस्तुलाई प्रस्तुत गर्नुहुन्छ। त्यो विषयवस्तुको आधारमा जसरी प्रस्तुत गर्नुभएको छ त्यसको एउटा रेकर्ड लिखित अथवा कुनै अर्को किसिमले चाहिँ रेकर्ड गर्ने हो भने पनि त्यो आफै एउटा दस्तावेज हुन्छ। हामीले छलफल गरिरहनु पर्दैन, यो ठिक छ कि छैन भनेर भने हुन्छ। यति धेरै गहिराइका साथ विषयवस्तुहरू ल्याउनु भएको छ। हामीले यी सबै छुट्टा छुट्टै अध्ययन गरेर त्यो ल्याउने कि उहाँले नै ल्याएको विषयलाई हामीले छलफल गरेर टुङ्ग्याउने भनेर भन्ने हो भने उहाँले जे ल्याउनु भएको छ त्यसलाई हामीले समर्थन गर्नुपर्छ भन्ने लाग्छ। मैले आज उहाँले जति प्रस्तुत गर्नुभयो त्यो सबैमा मेरो समर्थन छ। यो लिखित हुनुपर्छ र यदि समितिले समर्थन गर्छ भने हाम्रो समितिको तर्फबाट त्यो लेखेर उहाँले जे जे प्रस्तुत गर्नुभएको छ त्यसको व्याख्या गर्नुभएको छ, उहाँलाई लेख्न दिनु पर्यो, लेखेर ल्याउनु पर्यो। त्यो हाम्रो तर्फबाट नेपाल सरकारलाई बुझाउने एउटा दस्तावेजको रूपमा प्रस्तुत गरेको छ। अब म समग्रमा चाहिँ जान चाहन्छु। हामीले 62-63 को आन्दोलनपछि ज्यादै ठुलो परिवर्तन गऱ्यौँ भनेर भन्यौँ। परिवर्तन केही संरचनामा सङ्घीयता भनिन्थेन, सङ्घीयता भनियो। सङ्घीयता भनिसकेपछि प्रदेशमा पनि सरकार बन्ने भयो, पालिकामा पनि सरकार बन्ने भयो र कतिवटा चाहिँ सरकार भए नेपालमा भनेदेखि यो सबै चाहिँ सरकारको हिसाब गर्दाखेरि 761वटा सरकार छन् अहिले हाम्रो देशमा। यो मैले उडाउनुको निम्ति भनेको होइन, हाम्रा सबै दस्तावेजहरूमा उल्लेख छ। 761वटा सरकार संसारमा कहीँ त्यस्तो छ? यस्तो कहीँ छैन। तर हामीले किन चाहिँ भन्यौँ त्यो 761वटा सरकार? लहरमा भनियो, स्थानीय तहमा भएको पालिका पनि सरकार हो भनेर चाहिँ भनियो। त्यो भाषा कस बेला संविधानमा परिहाल्यो, त्यसपछि 761 सरकार चाहिँ सञ्चालित छन्। यस्ता विषयहरू छन्, तर देशको विकासको निम्ति, देशको विकास भन्नाले भौतिक विकास र बौद्धिक विकास, यो सबै क्षेत्रमा हामीले कसरी चाहिँ विकास गर्ने भनेर भन्ने सम्बन्धमा हाम्रो परिवर्तन भएको छैन। पहिलोपटक परिवर्तन भएको राजा महेन्द्रको पालामा हो। संसद भङ्ग गरेर उनले जे गरे, 24 सालसम्म, 17 सालमा संसद समाप्त गरे, 24 सालमा गएर आफै मरिहाले। त्यो यो बिचमा जे जति गरे त्यो बाटोमा आज पनि नेपाल छ।
24 होइन, 28।
हजुर,
28 सालमा आफू गए, राजा महेन्द्र गएको चाहिँ
त्यो 17 सालबाट
28 साल।
28 साल, त्यो बिचमा जुन खाका कोरियो त्यो आज पनि हाम्रो चाहिँ चलिरहेको छ। त्यसपछि कसैलाई पनि आवश्यकता छैन, उत्पादन कसरी गर्ने भनेर भन्ने पनि छैन। आखिर हामीले देश विदेश गएर पढेर चाहिँ आए पनि, यहीँबाट चाहिँ बुझे पनि हाम्रो देशमा आफै उत्पादन गर्ने नभइकन हाम्रो मार्केटमा हाम्रो उत्पादन, हामीले गरेको उत्पादन सबभन्दा पहिले हाम्रो मार्केटमा जान पर्यो। हाम्रो मार्केटमा जान सक्ने उत्पादन हामीले गरेका छौँ, तर विदेशबाट त्यहाँ चाहिँ ओहिरो लगाउन भएन, लुछाचुँडी गर्ने स्थिति भएन भन्दा भन्सारमा हामीले कडी कडाउ गर्न पर्यो। हाम्रो देशको उत्पादन जुन जुन विषयमा हाम्रो देशमा उत्पादन हुन्छ त्यो देशको निम्ति काम गर्न पर्यो। जस्तो सबै गरेर अहिले यो एक वर्षमा करिब 14 कि 15 करोडको पानी बिक्री भएछ, विदेशमा गयो। तर त्योभन्दा 3 गुणा कि 4 गुणा चाहिँ बढी पानी नेपालमा आएछ बाहिरबाट, पिउने पानी। पिउने पानीको नेपालमा पिउने पानीको निम्ति यति चाहिँ काम गर्दा कति चाहिँ बचत हुन्थ्यो हाम्रो, भएन। खै दृष्टिकोण नेपालमा जति हामीसँग कृषि उत्पादनको भूमि छ, त्यो कृषि उत्पादनको भूमिमा हामीले बाँझो नराखिकन उत्पादन गरौँ। र अहिले धेरै विकसित भइसकेको छ कृषि उत्पादन प्रणाली, सबभन्दा विकसित प्रणाली चाहिँ लागू गरौँ। हामीसँग भएको जति भूमि छ, अहिले कृषि उत्पादन भएको भूमि 22 लाख हेक्टर छ। 22 लाख पनि चाहिन्न हामीलाई, हाम्रो देशलाई खानको निम्ति 11 लाख हेक्टर भूमिमा मात्रै हामीले तदनुरूप उत्पादन गरौँ। तर हामीले प्रत्येक वर्ष हाम्रो देशमा जति उत्पादन हुन्छ त्योभन्दा धेरै बाहिरबाट लिएर आउँछौँ। खै त हाम्रो मार्केट, हाम्रो बजार सुरक्षित कसरी भयो? हामी अन्डा उत्पादन गर्न सक्छौँ, हाम्रो देशमा जति चाहिन्छ त्यसको निम्ति विदेशबाट ल्याउनु पर्दैन। तर विदेशबाट हाम्रो देशमा जति उत्पादन हुन्छ त्योभन्दा बढी विदेशबाट आउँछ। हामीले हाम्रो देशमा दुध कति उत्पादन हुन्छ हाम्रो देशको खपतको निम्ति मात्रै गर्ने हो। यदि बाहिरबाट चाहिँ नआउने हो भने त्यसले हामीलाई यति धेरै चाहिँ फाइदा हुन्छ। हाम्रो बजार सुरक्षित छैन। जसले पनि आएर हाम्रो बजारमा हस्तक्षेप गर्ने, प्रवेश गर्ने, अनि हामीले उत्पादन गर्ने, हाम्रो देशले उत्पादन गरेको बजारमा जान नपाउने, खरिद किन्ने मान्छेले नपाउने। साग हामीलाई विदेशबाट ल्याउनु पर्दैन, फलफुल हामीलाई विदेशबाट ल्याउनु पर्दैन, तर विदेशबाट ओहिरो लगाएर आउँछ। र हामीले विदेशबाट कमाइ गरेर 60 लाख 70 लाख युवाहरू विदेश गएर कमाइ गरेर पैसा पठाउँछन्, त्यो पैसा सबै हामीलाई खानामा लगाउनमा यस्तै यस्तैमा खर्च भएको छ। त्यसो भने के गर्न पर्यो त? आमूल परिवर्तन गर्नु पर्यो, शासनमा आमूल परिवर्तन गर्नु पर्यो, उत्पादनमा आमूल परिवर्तन गर्नु पर्यो। उत्पादनमा आमूल परिवर्तन गर्ने भन्दा सबभन्दा पहिले के गर्नु पर्यो भने हाम्रो देशमा जे जे उत्पादन हुन्छ त्यो उत्पादन, त्यो वस्तु विदेशबाट ल्याउँदै नल्याउने, ल्याउनै नपाउने, कडी कडाउका साथ। यदि खुल्ला सिमाना भएर हामी गरिब भइरहेका हौँ भनेर भने सिमानामा तुरुन्तै विद्युतीय तार लगाएर नुनखरीसँग यताबाट जाने उताबाट आउने कुरा बन्द गरिदेऊ। हामीले हाम्रो सशस्त्र फोर्सलाई लाइन लगाएर त्यहाँ चाहिँ राखौँ, त्यहाँबाट भित्र आउने र यहाँबाट जाने जति छ त्यो सबै रोकियोस्। हाम्रो देशको बजार हामीले नै उत्पादन गरेको वस्तु पठाइसकेपछि हामी धनी हुन्छौँ, अरू केही पनि गर्न पर्दैन। यस्तो किसिमको चाहिँ अवस्था हाम्रो छ। हामीले यहीँ कुखुरा, बाख्रा, भेडा सबै यहाँ पालेर हाम्रो आवश्यकता पुरा गर्न सक्छौँ। तर त्यो पनि जति हामीले यहाँ चाहिँ उत्पादन गरेका छौँ, गर्न सकेका छौँ, त्यति त्योभन्दा बढी चाहिँ विदेशबाट चाहिँ आउँछ। यस्तो चाहिँ अवस्था छ। त्यस भएर उत्पादनमा हामीले सबभन्दा पहिले ध्यान दियौँ र हाम्रो देशको उत्पादन बाहेक बाहिरबाट ल्याएको चिज प्रयोगै नगर्ने यो अभियान हामी चलाउँ। भावनात्मक किसिमले चाहिँ मानिसहरूलाई उठाइदिउँ। यस्तो किसिमले यो प्रणालीलाई विकास गरौँ। यो प्रणालीलाई विकास गर्दाखेरि स्थानीय तहमा सबै स्थानीय तहमा पुर्यो, उत्पादन त्यहीँ हुने हो, कल कारखाना त्यहीँ खोल्ने हो, स्कुल कलेजदेखि लिएर हस्पिटलहरू सबै त्यहीँ हो चाहिने। त्यो ठाउँमा उत्पादनको सम्बन्धमा सबभन्दा पहिले कसरी जाने, अहिले हामीसँग कुनै बेला कति थियो जमिन उत्पादनको निम्ति, तर त्यो सकिँदै सकिँदै जथाभावी चाहिँ हाम्रो उत्पादन भूमि चाहिँ हस्तक्षेप भइरहेका छ र त्यसले हाम्रो देशको भूमि सब थोरै हुँदै हुँदै गएर अहिले 22 लाख हेक्टरमा पुगेको छ। बढी भयो समय। अब यो यसमा चाहिँ के गर्न पर्यो भने हाम्रो देशको विकासको निम्ति हाम्रा नेताहरूको दृष्टिकोण के छ भने यसपटक 800,000 व्यक्तिहरू लगानी सम्मेलनमा आए। हाम्रो देशका देशभित्रैबाट 300-400 र बाहिरबाट 800-900 कति लगानी सम्मेलनमा भाग लिन आए। अब हाम्रो देश एकदम जगमगाएर उड्छ, विकास हुन्छ भनेर भन्ने छ। संसारमा कहीँ पनि लगानी सम्मेलन गरेर विकास भएको छैन। आफ्नै देशमा उत्पादन गर्न सक्ने, आफ्नो बजार सुरक्षित गर्ने र बाहिर उत्पादन नपठाउँदासम्म कुनै पनि देश धनी भएका छैनन्। अमेरिका पनि भएको छैन, युरोप पनि भएको होइन, कोही पनि भएको होइन। त्यही चाइना पनि बाहिर उत्पादन नलैदासम्म त्यो पनि धनी भएन। भारत पनि बाहिर चाहिँ पठाउन सकेर मात्रै हामीभन्दा अगाडि छ। हामीले भएभरिको सारा संसारभरिको यहीँ ल्याउँछौँ, त्यसबाट यसमा परिवर्तन गरौँ। र दोस्रो के गर्न पर्यो भने हामीसँग 12 लाख 22 लाख हेक्टर जमिन छ। त्यो 22 लाख हेक्टर जमिन कस्तो छ जमिन, त्यो हामीले हिसाब गर्दा भने मैले अध्ययन गर्दाखेरि एउटा पनि जमिन पहिले पहिले जस्तो वीरताबाट चाहिँ आएको जमिन छैन, मूल्य नतिरेको जमिन हामीसँग छैन। त्यसमा विभिन्न किसिमले विदेश गएर, स्वदेशमा रहेर, मरेर, रगत पसिना बगाएर जम्मा गरेको पैसाले किनेर तयार भएको जमिन हामीसित 22 लाख हेक्टर छ। मतलब त्यो सम्पत्ति हो। सम्पत्तिलाई मोनिटाइज गर्न पाइन्छ, कसैले संसारमा कसैले पनि रोक्न सक्दैन। हामीसँग 22 लाख हेक्टर जमिन छ, त्यो जमिन नेपाल सरकारले किनेर मोनिटाइज गर्न पर्यो। 22 लाख हेक्टर जमिनलाई एक हेक्टरलाई 3 करोड 4 करोड दिएर सरकारले किनोस् र सरकार छ र सरकारसँग 6 खर्ब 7 खर्ब, जनतासँग 6-7 खर्ब चाहिँ जमिन मूल्य चाहिँ हुन्छ। त्यो हामीले हाम्रो देशको पैसा अमेरिकामा पनि चल्दैन, भारतमा पनि चल्दैन, चलाउनु पनि परेको छैन। हाम्रो देशको पैसा हाम्रो देशमै चल्ने हो। हाम्रो सम्पत्ति हामीले पैसा तिरेर निर्माण गरेको सम्पत्तिलाई हामीले मोनिटाइज गरेर अब नयाँ किसिमले हामी जान्छौँ भनेर भन्दा सारा संसारभरिले हामीलाई रोक्न सक्दैन। विश्व ब्याङ्कले हामीलाई समर्थन गर्छ, आइएमएफले हामीलाई समर्थन गर्छ, भारतले समर्थन गर्नै पर्छ, चाइनाले समर्थन गर्नै पर्छ, अमेरिकाले समर्थन गर्नै पर्छ। रोक्न सक्ने कसैको ताकत हुँदैन, किनकि हामीले त्यसो गऱ्यौँ। र त्यसपछि हामीले सामूहिक उत्पादन गरौँ, एकजना व्यक्तिलाई होइन, त्यो सामूहिक। र सामूहिक उत्पादन गर्दाखेरि सरकारसँग भएको जमिन सबैलाई लिजमा दिउँ। उनीहरूसँग पैसा छ, त्यो पैसालाई जहाँ जति उत्पादन गर्नको निम्ति उनीहरूले लिन्छन्, जति नयाँ किसिमले उत्पादन सुरु गर्छन्, त्यो उनीहरूसँग भएको पैसा सरकारले किन्दाखेरि दिएको छ पैसा हो, त्यहाँ उसले उत्पादन गर्दाखेरि पैसा लगानी गरोस्। अहिले विदेशमा गएकाहरूलाई हामीले बोलाउनु पर्दैन, अरू त्यतै बस्छन्, यहाँ भएकाहरूले नै यो सब गर्न सकिन्छ। र विदेशबाट अब अहिले चाहिँ 18 खर्ब 18-19 खर्ब बराबरको विदेशी मुद्रा चाहिँ आएको छ। यति भएपछि हामीले विदेशी कारोबारको निम्ति हामीले चाहिँ सम्पन्न गर्न सक्छौँ। हाम्रो देशमा त्यस किसिमले सम्पूर्ण क्षेत्र त्यही किसिमले चाहिँ हामीले गयौँ भने हिमालमा एक किसिमले गरौँ, पहाडमा एक किसिमले उत्पादन गरौँ, तर हिमाल र पहाडमा हलो जोत्ने कोदालो चलाउने काम गर्न हुन्न, किनकि त्यहाँ भूस्खलन भएर बर्बाद चाहिँ भइरहेका छ। त्यसबाट त्योभन्दा तल उपत्यकामा अनि त्यसपछि दुनहरूमा होइन तराईमा मात्रै हलो कोदालो ट्र्याक्टर चलाउने जे हुन्छ हो त्यो यसमा चलाएर यहाँ उत्पादन गरौँ, अरू ठाउँमा अरू किसिमको उत्पादन गरौँ। यसो गऱ्यौँ भने फलफुल हाम्रो आवश्यकता बमोजिम हाम्रो पुरा भएर जति हामीले उत्पादन हाम्रो देशमा खर्च हुन्छ त्योभन्दा बढी हामी बाहिर पठाउन सक्छौँ।
त्यस्तो चाहिँ अवस्था हामीले हाम्रो उत्पादनबाट गर्न सक्छौँ। किन सक्छौँ भन्नुहुन्छ भने धानको एउटा बिउ लगाएर धानको गाँजमा 100वटा चाहिँ टुसा निस्किन सक्छन्। त्यो फल लाग्ने बेलासम्म त्यसबाट तपाईँले 1000 दाना फलाउन सक्नुहुन्छ। एउटा दानाबाट 1000 फल्छ, त्यो त स्वतः विकसित अवस्था भइहाल्यो। त्यसबाट त्यो जमिनलाई तदनुरूप हामीले चाहिँ प्रयोग गरौँ। त्यो जमिनको निम्ति मात्र होइन, फलफुलको पनि निम्ति त्यही हो, अरू अरू जति उत्पादन छ त्यो उत्पादनको निम्ति पनि त्यही हो, अन्डाको पनि त्यही हो। एउटा कुखुराको पोथी किनेर लिएर आएर त्यसले अन्डा दिँदाखेरि कतिसम्म दिन्छ। त्यस भएर त्यो पनि हामीले हेरौँ, जुनसुकै क्षेत्रमा चाहिँ हामीले सुरु गरौँ। मौरी पालन हामी सुरु गरौँ, त्यही किसिमले चाहिँ हामीले चाहिँ वृद्धि गर्न सक्छौँ। त्यो सबै समूहमा चाहिँ उत्पादन गर्न किन लगाउनु पर्यो भने समूहमा चाहिँ आबद्ध भयो भने मेन पावर चाहिँ लाग्न सक्छ र एउटाले ठग्न खोज्यो भने अर्काले देखिया हुन्छ र कसैले पनि ठग्न पाउँदैन। इमान्दारी साथ भएर उनीहरूले काम गर्न सक्छन्। त्यो उत्पादनमा कति लाग्छ त्यसैभरिको सिँगै जति जमिन छ त्यो सबै पहाड हिमाल तराई सबै ठाउँमा सामूहिक उत्पादनमा सबै परिवार संलग्न हुनुपर्ने। हामीसँग अहिले 64 लाख चाहिँ परिवार छ। 64 लाख परिवारलाई सबै परिवारलाई उत्पादनमा संलग्न गराउन सक्छौँ। त्यो किसिमले दिउँ र उनीहरूलाई चाहिने पैसा उनीहरूसँगै रहन्छ र जमिन सरकारले लिजमा दिन्छ, के जमिन किनेर चाहिँ राख्छ र लिजमा दिन्छ। आवश्यकता जति पर्छ त्यही अनुसार उसले त्यसलाई मोनिटाइज गरेर पैसा चाहिँ अगाडि बढाउँछ। विदेशी मुद्रा विदेशमा कारोबार गर्नको निम्ति हामीलाई चाहिन्छ, त्यसको निम्ति विदेशबाट आइरहेका छ पैसा, उनीहरूलाई त्यहीँ राख्न दिउँ। यहाँ भएकाहरूले साँच्चीकै यस्तो किसिमले काम गरौँ। अब दोस्रो, यो सबै गर्नको निम्ति कुन चाहियो, के चाहियो? आजको सरकारले, आजको सिस्टमले
अब छुट्यो।
अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान पर्छ, संविधान संशोधन गर्न पर्छ। संविधान संशोधन गरेर यावत पक्षमा चाहिँ हामी नगइकन यो हुँदैन। 5-5 महिनामा र जो सबभन्दा थोरै मतले सबभन्दा थोरै प्रतिनिधि सभा राष्ट्रिय सभामा प्रतिनिधिहरू पठाउन सकेका छ, त्यसैको प्रधानमन्त्री बनाएछ, त्यसैले शासन गरिरहेका छ। अझै त्यस्तो किसिमको शासन चाहिँ कति दिन चल्न पर्ने हो भनेर भन्ने बेहोर्न पर्ने हो, हामी देखिरहेका छौँ। त्यस भएर यसलाई अन्त्य गरिदिउँ। यो प्रणाली हाम्रो निम्ति हामीलाई समाप्त गर्ने प्रणाली हो। अब नयाँ प्रणालीमा जाउँ, राष्ट्रपति प्रणालीमा जाउँ। प्रत्यक्ष राष्ट्रपति प्रणालीबाट गएपछि कमसेकम महाअभियोग लगाएर बिचैमा हटाउने भन्दा र देखिने गरी 5 वर्ष त चल्यो, कसैले चाहिँ परिवर्तन गर्न सक्दैन। अनि 5 वर्षमा यस्ता योजनाहरू अगाडि सारियो भने अनि त्यसपछि त्यो कार्यान्वयन गर्न सकिन्छ। त्यस भएर यो सबै सबै काम यो किसिमले लैजान सकिन्छ।
मान्यज्यू, अब छुट्यो मान्य, अब छुट्यो।
अब मेरो चाहिँ थोरै के छ भने हामीसँग अहिले 72 लाख घरहरू छन्। यो 72 लाख घरमा माथि छानो छत बनाइदियो, छतमा तरकारी, छानोमा सोलर पावर। 72 लाख घरमा हिसाब गरेर बताउने हो भने पनि अहिले टाइम लिएर चाहिँ बताइदिनु अर्को बैठकमा। झन्डै झन्डै चाहिँ तपाईँको 1000 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। यो काम किन नगर्ने? पानी थुनेर त्यहाँ चाहिँ कति मान्छे मर्न पर्ने हो, कति के गर्न पर्ने हो, त्यो सबै सबै त्योभन्दा यो घरको छानोमा सोलर पावर अनि त्योभन्दा तलबाट तरकारी हरेक परिवारले आफूलाई चाहिने तरकारी उत्पादन गर्ने, जसले बिक्री गर्नेसम्म चाहिँ गर्छ, सरकारले तिनीहरूलाई अरू अनुदान दियो, धेरै उत्पादन गर्छ अनुदान दियो, बिजुली जति धेरै उत्पादन हुन्छ त्यति दिउँ, अब बाहिरबाट पठाउन कहीँ पर्दैन। यो हुँदैन भनेर भन्ने हो भने अध्ययन गरेर लिएर आउनुहोस्।
हस् मान्य।
यो हुन्छ भनेर भने यसमा हामी जाउँ, जसरी पनि जाउँ। र जसले घर बनाएको छ त्यसले अब एउटा छत थप्नुपर्छ र एउटा छानो बनाउनु पर्छ। छानोमा चाहिँ सोलर पावर लगाउनै पर्छ र छतमा उसले तरकारी फलाउनै पर्छ। जसले त्यसो गर्दैन उसले घर बनाउन पाउँदैन।
बालेन शाहले त त्यस्तोमा लगाउनु पर्ने हो त, अरूले पनि त्यसो गर्नु पर्यो, सरकारले पनि त्यसो गर्नु पर्यो। हो, त्यस किसिमले चाहिँ लैजान सकियो भने हामीले अहिले भर्खरै कति काम गर्न सक्छौँ, कति काम गर्न सक्छौँ। तर तपाईँ अहिले जो प्राथमिकता र सिद्धान्त र प्राथमिकताको रिपोर्ट जे हामीले चाहिँ पायौँ, मैले चाहिँ अध्ययन गरेँ, त्यसभित्र एउटा पनि निर्माणको कार्यक्रम छैन, एउटा पनि उत्पादन बढाउने कार्यक्रम छैन, अनि एउटा पनि वैज्ञानिक खोज, विज्ञानमा चाहिँ वैज्ञानिक खोजमा लगानी गर्ने कार्यक्रम छैन। विकास हुनुको निम्ति यो तीनवटा चाहिँ पक्षमा काम हुनैपर्छ, नयाँ थप काम हुनुपर्छ, उत्पादन नयाँ हुनुपर्छ। अहिलेसम्म जति उत्पादन भएको छ त्यसले पुग्दैन भनेर भने त बढी उत्पादन गर्ने चिज चाहियो हामीलाई। अहिलेसम्म जे जति निर्माण भएको छ त्यसले हामीलाई पुग्दैन, हामीले धेरै निर्माण गर्नुपर्छ, त्यो निर्माण पनि चाहियो, वैज्ञानिक खोज पनि हुन पर्यो, त्यो छैन। त्यस भएर त्यो चाहिँ प्रतिवेदन अक्षरहरू छन्, भाषा राम्रो छ, अनि चलन चल्तीको पहिलेदेखि जे चल्दै आएको छ त्यही चलाएको छ। प्रधानमन्त्री त्यस्तै, मन्त्रीहरू त्यस्तै, राजनीतिक पार्टीहरू त्यस्तै, सबै त्यस्तै। हाम्रो निम्ति पूर्वमा सधैँभरि गरिब, सधैँभरि चाहिँ विदेशीको निम्ति बाँच्न पर्ने स्थिति लेख्या रहेछ भनेर भन्ने बाहेक अरू केही नहुने। साँचो यस्तो हो र होइन नि, होइन भनेर भनेदेखि सबै चाहिँ परिवर्तन गर्नु पर्यो। यो परिवर्तन गरेर जाउँ, त्यसरी चाहिँ मात्रै अगाडि बढ्न सकिन्छ। सबै खुला बन्द गर्यो, खाली राखेको छ, त्यहाँ सोध्न पनि सोचेको छैन, विचार पनि गरेको छैन। अब विदेश र स्वदेशका गरेर 1000-1200 लगानी सम्मेलनमा सदस्य बोलाएर एकदम भव्य चाहिँ गरेर विदेशीले दिन्छ, अनि त्यसै हाम्रो देश विकास हुन्छ भनेर खुसी भएछन्। अब क्या गजब भएछ, यत्रो ठुलो योभन्दा चाहिँ सफल सम्मेलन के हो? यस्ता लगानी सम्मेलन अगाडि पनि भएका थिए, के गति भयो र संसारमा लगानी सम्मेलन गरेर विकास भएको कुन चाहिँ देश हो बताइदिएको छ।